ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 19 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 4 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा चतुर्थी तिथि राति 2:11 सम्म, त्यसपछि पञ्चमी। मृगशिरा नक्षत्र राति 3:03 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। परिद योग बिहान 6:29 सम्म, त्यसपछि शिवयोग रहनेछ। सुरुमा बवकरण 1:41 सम्म, त्यसपछि बालवकरण राति 2:11 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा दिउँसो 2:17 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछ। तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा। आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्चुल नैऋत्य, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 2:17 सम्म वृष राशि, त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:17 सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 11:48 देखि दिउँसो 1:11 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:40 देखि बिहान 9:03 सम्म हुनेछ। कालबार बेला बिहान 9:03 देखि बिहान 10:25 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:17 देखि बिहान 7:40 सम्म हुनेछ। अमृत बार बेला बिहान 7:40 देखि बिहान 9:03 सम्म रहनेछ। शुभ बार बेला बिहान 10:25 देखि बिहान 11:48 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन सामान्य दिन बन्न सक्छ। आज तपाईँका लागि धेरै मेहनत अनुसार थोरै प्रतिफल मिल्न सक्ने समय हो भने त्यस्तो नराम्रो दिन पनि छैन र धेरै उत्कृष्ट प्रतिफल पाउने दिन पनि होइन। आज तपाईँको कमी कमजोरीहरूमा अरूले आलोचना गर्न सक्छन्, यो कुरामा भने विशेष ध्यान दिनुहोला। कर्मचारी कामदारहरूका लागि आज तपाईँको काम कार्यको पक्षमा तपाईँले मेहनत गरे अनुसार केही प्रतिफल राम्रो मिल्न सक्छ, तर तपाईँको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ। त्यसैले तपाईँले बोलीमा भने थोरै संयमता अपनाएको राम्रो हुनेछ। तर तपाईँ आफैमा पहिले गरेको कामको प्रतिफलले गर्दा तपाईँ आफैमा आत्मविश्वास, धैर्यता भने केही बढ्न सक्ने समय पनि हो। आज तपाईँले धेरै मनमा कल्पनाहरू खेलाउनुभन्दा व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलताको नजिक पुग्न सकिन्छ। आज कामको परिणाम आज नै प्राप्त नभए पनि हरेस नखानुहोला, भोलिका लागि केही सहयोग पुग्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि काम कार्यको पक्ष, व्यवसायको क्षेत्र सामान्य चल्न सक्ने समय रहेको छ भने कुनै क्षेत्रमा लगानी गर्नु पूर्व धेरै सोचविचार गर्नुपर्ने हुन्छ। आज व्यावसायिक क्षेत्रतर्फ लगाव बढ्न सक्ने समय रहेको छ भने आम्दानी भने मध्यम रहन सक्छ। आज दिउँसो 2:15 पछिको समय, 17 मिनट पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँमा आत्मविश्वास, हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो भने त्यसपछिको समय साँझको समय व्यापार व्यवसाय कार्यक्षेत्रमा केही अड्किएका कामहरू बन्न सक्छन् र पारिवारिक दाजुभाइमा नजिकपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध पनि सुधार हुँदै जान सक्ने समय रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पनि लगाव बढ्न सक्छ। साँझको समय तपाईँका लागि राम्रो रहेको छ। आज स्वास्थ्यमा सुधार हुँदै जान सक्ने समय हो भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै रहेको छ। आज तपाईँले विशेष गरेर भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर मेहनत गर्दै बढ्नुभएमा केही सफलता पाउन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यको पक्ष मेहनत अनुसार राम्रो नै हुनेछ। आज अवसरहरूको खोजी गर्ने समय हो, तर तात्कालिक फाइदा आज नै नमिल्न सक्छ। यो कुरामा तपाईँले ध्यान दिनुहोला। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा तपाईँका लागि राम्रो हुनेछ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि सहकर्मीबाट केही साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आर्थिक पक्ष आम्दानी पनि केही राम्रो नै हुन सक्ने समय रहेको छ। दिउँसो 2:17 सम्मको समय भने काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने पारिवारिक साथ सहयोग पाउन सक्ने समय हो भने आज प्रेम सम्बन्ध पनि राम्रो रहन सक्छ। दिउँसो 2:17 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो देखिँदैन। भोलिको कारण काम कार्यमा केही बाधाहरू आउन सक्छन् र काम कार्यहरू केही ढिला गतिमा अगाडि बढ्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा ऋण लेनदेनको कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। साँझको समय त्यति राम्रो देखिँदैन र विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा केही रुचि घट्न सक्छ र प्रेम सम्बन्धमा केही असमझदारीहरू आउन सक्छन्। दिउँसो 2:17 पछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। साँझको समय आफूलाई केही सम्हालेर केही सजग भएर निर्णय गर्ने कुरामा केही ध्यान दिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव पवन पुत्र ओम पवन सुताय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2:17 सम्मको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। आज केही निराशाहरू बढ्न सक्ने, आलस्यताहरू हुन सक्ने, शरीर थकित हुन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि शारीरिक थकान र जोस जाँगरमा कमीले गर्दा कार्यप्रतिको इच्छा शक्ति केही घट्न सक्ने समय पनि रहेको छ। आज सानातिना गल्तीहरू अन्जानवश पनि हुन सक्छन् भने आज धेरै ठुलो सपना बुन्नुभन्दा गर्दै गरेको काममा तपाईँले धैर्य र लगनशील भएर अगाडि बढ्दा केही सफलता पनि मिल्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्यजीवन केही अस्तव्यस्त पनि बन्न सक्छ। आफ्नो कार्यहरूलाई म्यानेज गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरू केही असफल बन्न सक्छन्। आज वस्तु खरिद बिक्री गर्न उपयुक्त दिन देखिँदैन। आज आयमा केही कमीको महसुस हुन सक्छ। आर्थिक अनावश्यक खर्चहरूबाट तपाईँले विशेष ध्यान दिनुपर्नेछ भने आज गलत मान्छेको सङ्गतले गर्दा गलत प्रवृत्तिमा मन जान सक्ने दिन रहेको छ। यी कुराबाट तपाईँले केही ध्यान दिनुपर्ने समय रहेको छ भने आज दिउँसो 2:17 पछिको समय भने तपाईँका लागि केही राम्रो देखिन्छ। स्वास्थ्यमा क्रमशः सुधार, पारिवारिक जीवनमा साथ सहयोग, प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने र काम कार्य पक्षमा पनि रोकिएका कामहरू पुनः सुचारू हुन सक्ने र केही सफलता मिल्न सक्ने दिन रहेको हुँदा इच्छा शक्ति क्रमशः बढ्दै जानेछ भने सकारात्मक सोचहरू मनमा आउन सक्ने र तपाईँमा आफैमा धैर्यता बढ्न सक्ने समय रहेको छ भने क्रमशः जीवनमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कार्तिकेय। ओम कार्तिकेयाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि दिउँसो 2:17 सम्मको समय भने चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज आँटेका काम, रोकिएका कामहरूमा केही पुरा गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा कामहरूमा तपाईँले ध्यान दिनुभएमा सफलता पाउन सक्ने समय रहेको छ।
काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने दिन रहेको छ भने आज सोचेको काममा अग्रसर हुन सकिन्छ। तपाईको प्रयासले थोरै समयमा कार्यहरू समापन हुन सक्ने, सांस्कृतिक कार्यमा रुचि बढ्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानीको केही प्रतिफल पाउन सक्ने दिन पनि हो। आय आर्जनमा केही वृद्धिको महसुस बिहानको समय हुन सक्ने समय रहेको छ भने दैनिकीमा आर्थिकले केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। धनको उचित क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिउँसो 2 बजेसम्मका लागि राम्रो रहेको छ। पारिवारिक साथ सहयोगमा कमी महसुस नहुन सक्छ। आज प्रेम वैवाहिक सम्बन्ध राम्रो नै रहनेछ भने दिउँसो 2:17 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईले कुनै पनि ठूला निर्णयहरू नगरेको राम्रो हुनेछ भने आर्थिक ऋण लेनदेनको कारोबारहरूमा विशेष ध्यान दिएको राम्रो हुनेछ। मन केही अस्थिर रहन सक्छ र जोस सागरमा क्रमशः कमीको महसुस हुँदै जान सक्ने, साँझको समय शरीरमा थकान महसुस हुन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि रुचि क्रमशः घट्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा साँझको समय विशेष ध्यान दिनुपर्ने समय रहेको छ। तपाईका लागि समग्रमा मध्यम दिन रहेको छ। तपाईले धेरै मेहनत गरेर अगाडि बढ्नुभएमा केही राम्रो दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव भूदेवी ओम भूदेव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति समग्र दिनका लागि राम्रो नै रहेको छ। आज तपाईको सानो प्रयासले ठूलो प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आफ्नो काम कार्यलाई लिएर केही राम्रो योजनाहरू बनाउन सक्ने र योजनाको गतिमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कार्य सफलताले मन केही उत्साहित बन्न सक्छ। आज अवसरहरूलाई पहिल्याउन सक्नुभएमा सफलता पनि मिल्न सक्ने समय रहेको छ भने कार्य सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छ र राम्रो मान्छेको सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट उदाहरणीय कामहरू बन्न सक्छन्। काम कार्यमा धैर्यता बढ्नेछ भने आज सामाजिक जीवनबाट केही साथ केही सफलता पाउन सक्ने समय रहेको छ। कृषि चौपाया दौपायाको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईका लागि राम्रो नै रहेको छ। आज सेयर बजारमा हुनेहरूका लागि पनि राम्रो दिन बन्नेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो नै रहनेछ। विश्वासयोग्य मान्छेबाट साथ सहयोग पाउन सक्ने समय हो भने आज दिउँसो 2:17 पछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि आर्थिक आयको इन्कमको स्रोत फेला पर्न सक्ने समय रहेको छ भने आर्थिक केही वृद्धि भएको महसुस हुन सक्छ। दिउँसो 2:17 पछिको समय पनि तपाईँका लागि भने राम्रो नै देखिन्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने, प्रेम जीवनमा आत्मीयतापन बढ्न सक्ने, वैवाहिक सम्बन्ध कसिलो हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्छ। स्वास्थ्यमा राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव कुबेर, ओम कुबेराय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 2:17 सम्मका लागि सामान्य रहेको छ। आज तपाईँका लागि आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुभएमा तपाईँको काम कार्यको पक्ष राम्रो नै हुने देखिन्छ भने कर्मचारी वर्गहरूका लागि काम कार्यमा मेहनत अनुसार केही प्रतिफल भने मिल्न सक्ने समय रहेको छ। तर मेहनत अनुसार धेरै ठूलो उपलब्धि भने नहोला, सामान्य दिन रहेको छ। गरेको काम कार्यमा अरूले अब्जस लगाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। कार्य वातावरणमा राम्रो बनाउने चेष्टा गर्नु फलदायी बन्नेछ। सहकर्मीहरूबाट राम्रो साथ सहयोगको लागि तपाईँले पनि राम्रो साथ सहयोग दिने प्रयास गर्नुहोला र सबैसँग राम्रो व्यवहार बनाएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। धार्मिक वा सामाजिक कार्य वा सेवामूलक काम कार्यमा तपाईँका लागि केही राम्रो हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज दिउँसो 2:17 सम्मको समय कुनै क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। उपलब्धि सामान्य रहेको छ भने आम्दानीले व्यवहार भने चल्न सक्ने समय रहेको छ। मेहनत गर्दा भोलिका लागि राम्रो जग बसाउन सक्ने समय पनि रहेको छ भने आज दिउँसो 2:17 पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको मनमा सकारात्मक योजनाहरू आउन सक्छन्। काम कार्यको पक्ष क्रमशः राम्रो गतिमा अगाडि बढ्न सक्छ भने व्यवसायी वर्गहरूका लागि पनि साँझको समय आम्दानी केही राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइप्रति रुचि बढ्न सक्ने समय हो भने आज प्रेम वैवाहिक सम्बन्ध साँझको समयमा केही राम्रो भलाकुसारी हुन सक्ने, साथ सहयोग र आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा क्रमशः सुधारको समय रहेको छ। सुधार हुँदै जान सक्ने समय देखिन्छ भने तपाईका लागि समग्रमा साँझको समय राम्रो रहेको छ। सकारात्मक सोच लिएर बढ्नु भएमा दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 2:17 सम्मको लागि भने त्यति राम्रो देखिँदैन। दिन केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ भने कर्मचारी वा कामदारहरूका लागि तपाईँ आफैमा समयप्रति सचेत नहुँदा अवसरहरू केही गुम्न सक्ने समय रहेको छ भने आज विवादले झन्झटिलो काम कार्यमा फस्न सकिन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। विवादहरूबाट तपाईले टाढा रहेको राम्रो हुनेछ। आज कार्यको नतिजा सोचे अनुरूप नहुँदा तपाई आफैमा केही आलसीपन बढ्न सक्ने समय रहेको छ। काम कार्यमा ढिला सुस्ती भने हुन सक्छन्, तर अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि काम कार्यलाई दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्छ। तपाईको परिश्रमको फल मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायलाई लिएर गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्ने समय रहेको छ भने आज कुनै नयाँ परियोजनामा लगानी गर्नु त्यति राम्रो देखिँदैन। अनावश्यक फजुल खर्चहरूबाट थोरै जोगिएर बढ्नु राम्रो हुनेछ भने गलत सङ्गतबाट पनि थोरै सजग रहेको राम्रो हुनेछ। दिउँसो 2:17 पछिको समय भने तपाईका लागि केही राम्रो हुन सक्छ। आज सेवामूलक काम कार्यमा अगाडि बढ्न सकिन्छ। मन केही आनन्दित बन्न सक्छ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति केही रुचि बढ्न सक्ने समय हो भने पारिवारिक जीवनमा केही राम्रो भलाकुसारी हुन सक्ने समय रहेको छ। साँझको समय व्यवसायको क्षेत्रमा पनि मेहनत अनुसार केही राम्रो हुन सक्ने समय रहेको छ। त्यसैले तपाईले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुहोला। सामान्य तपाईले स्वास्थ्यमा पनि ध्यान दिनै पर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 2:17 सम्मका लागि भने राम्रो रहेको छ। आज दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्ष राम्रो हुने देखिन्छ। सहज वातावरणमा कार्यहरू सम्पन्न हुन सक्ने समय रहेको छ। कार्यभारमा सहज महसुस गर्न सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट पनि साथ सहयोग पाउन सक्ने दिन हो भने गरेको लगानीको केही प्रतिफल पनि मिल्न सक्छ। सहयोगीबाट साथ पाउनुहुनेछ। केही प्रशंसनीय कामहरू पनि सम्पादन हुन सक्छन्। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा केही मिल्न सक्ने समय रहेको छ भने आर्थिक पक्ष पनि केही राम्रो हुन सक्छ। कारोबारहरू तनावरहित वातावरणमा सम्पन्न हुन सक्ने समय पनि रहेको छ भने दैनिकी आय आर्जनमा बिहानको समय केही वृद्धि पनि महसुस गर्न सक्ने समय रहेको छ। व्यवसाय विस्तारका लागि थप योजनाहरू मनमा आउन सक्ने समय रहेको छ। पारिवारिक भेटघाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज मनोरञ्जनपूर्ण केही यात्रा पनि हुन सक्ने समय रहेको छ। आज समग्रमा दिउँसो 2:17 सम्मका लागि राम्रो रहेको छ। 2:17 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको शारीरिक थकान केही वृद्धि हुन सक्छ र काम कार्यमा केही झन्झटिलो समस्याहरू आइपर्न सक्छन्। यी कुरामा विशेष ध्यान दिनुहोला। साँझको समय व्यवसायको क्षेत्र पनि त्यति राम्रो देखिँदैन। अध्ययनमा क्रमशः रुचि घट्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। अपच खानेकुराहरूबाट थोरै जोगिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव धनलक्ष्मी ओम धनलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 2:17 सम्मका लागि भने राम्रो नै रहेको छ। तपाईँ राजनीतिको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो कामहरू सम्पादन हुन सक्छन्। कर्मचारी वर्गहरूका लागि जोस जाँगर भने कायम रहन सक्छ। कार्यप्रति इच्छा शक्ति बढ्न सक्ने समय हो भने तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुभएमा राम्रो हुनेछ। अवसरहरूमा अग्रसर हुन सकिन्छ। प्रशंसनीय कामले सामाजिक जीवन राम्रो बन्न सक्छ। शत्रु पराजित हुनेछन् भने असल मित्रबाट, सहकर्मीहरूबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्नेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ। आज व्यावसायिक छोटो यात्राहरू पनि हुन सक्छन्। कार्य वा व्यावसायिक क्षेत्रमा वा कुनै पनि क्षेत्रले गर्दा यात्राहरू बन्न सक्ने समय रहेको छ। आज आर्थिक लाभ केही हुन सक्ने समय पनि रहेको छ भने आज थोरै तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। आज दिउँसो 2:17 पछिको समय पनि तपाईँको भने राम्रो नै देखिन्छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ भने प्रेम वैवाहिक सम्बन्ध कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने, रुचि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव गुप्तेश्वर। ओम गुप्तेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति दिउँसो 2:17 सम्मका लागि सामान्य रहेको छ। आज मेहनतले मात्र तपाईँको दिनचर्या केही सकारात्मक बनाउन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि परिश्रम खर्चिनु भएको छ भने उपलब्धि पनि मिल्न सक्ने समय रहेको छ। तर थोरै मन अस्थिर चञ्चल भने रहन सक्छ। यी कुराले गर्दा समस्याहरूमा पर्न सकिन्छ। यो कुरामा तपाईँले धैर्य र लगनशील भएर बढ्नुहोला। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्, तिनीहरूको सामना गरेर बढ्नुपर्ने समय रहेको छ भने नसोचिकन अरूलाई विश्वास गर्नु हानिकारक बन्न सक्छ। आर्थिक केही समस्या भने हुन सक्छ। आर्थिक आम्दानी केही घट्न सक्ने समय रहेको छ भने कार्यप्रति रुचि भने बढ्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा व्यवस्थापन त्यति राम्रो नहुनाले अस्तव्यस्त जीवन बन्न सक्ने समय रहेको छ। तपाईँले सबै कार्य व्यवहारहरूलाई तपाईँले गरेर मिलाएर बढ्नु भएमा सफलता भने मिल्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा केही असमझदारी देखिन सक्ने भए तापनि दिउँसो 2:17 पछिको समय भने तपाईँको सबै कार्यक्षेत्रहरूमा क्रमशः सुधार हुन सक्ने समय रहेको छ भने व्यावसायिक क्षेत्र केही राम्रो हुन सक्ने समय रहेको छ। साँझमा आम्दानीमा वृद्धि पनि हुन सक्छ र पढाइ क्षेत्रमा हुनेहरूका लागि, विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि, आत्मबल बढ्न सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरु गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज दिउँसो 2:17 सम्मको समय भने चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन्। यी कुरामा विशेष ध्यान दिनुहोला। कर्मचारी वर्गहरूका लागि आजको दिन लगनशीलतामा केही कमी महसुस हुन सक्ने समय रहेको छ भने नतिजा पनि मध्यम रहनेछ। आज पार्टनरसिप कामबाट केही झन्झटिलो बन्न सक्ने समय रहेको छ भने आज तपाईँका लागि व्यक्तिगत कार्यहरूमा बढी ध्यान दिनुभएमा सफलता पनि मिल्न सक्छ। कुनै पनि काम कार्यलाई लिएर निर्णय गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गर्नुहोला र परिवारका ठुला सदस्यहरूबाट तपाईँले राय सुझाव लिनुभएमा तपाईँका लागि राम्रो हुनेछ। तर हतारमा कुनै पनि निर्णय नलिएको राम्रो हुनेछ। व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मन्द गतिमा चल्न सक्ने समय रहेको छ भने कारोबारहरू हडबडी नगरिकन गरेको राम्रो हुनेछ। आज व्यापार वा कार्यमा दुवैमा तपाईँलाई आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई पनि तपाईँले कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि दिउँसो 2:17 पछिको समय भने तपाईँका लागि केही परिवर्तन हुनेछ। कार्यमा केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा पनि मेहनत अनुसार प्रतिफल केही राम्रो हुन सक्ने समय रहेको छ। शुभ अशुभ समयलाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुभएमा राम्रो हुन सक्ने छ भने परिवारमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति केही रुचि बढ्न सक्छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने आजको लागि स्वास्थ्यमा क्रमशः सुधारको महसुस होला। गृहिणी वर्गहरूका लागि घर व्यवहारमा केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा दिउँसो 2:17 सम्मको समय तपाईँका लागि राम्रो रहेको छ। मेहनतले नाम दाम प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि प्रतिफल केही राम्रो आउने हुँदा उत्साहित बन्न सक्ने समय रहेको छ भने आज तपाईँको परिश्रम अनुसार कार्यहरू समयमै समापन पनि हुन सक्छन्। आज तपाईँको भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। दिउँसो 2:17 सम्मका लागि भने राम्रो रहेको छ। विदेश वैदेशिक कार्यहरू राम्रो नै रहनेछन् भने कृषि पशुधनको क्षेत्रमा केही राम्रो हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस हुन सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्न सक्षम हुन सक्ने समय रहेको छ भने बन्धुबान्धवबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। तपाईँको लागि दिन समग्रमा राम्रो नै रहेको छ भने दिउँसो 2:17 पछिको समय भने तपाईँको राशि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन केही अस्थिर बन्न सक्छ, केही नराम्रो सूचनाहरू पाउन सक्ने दिन रहेको छ भने शारीरिक रूपमा पनि केही थकित भएको महसुस हुन सक्ने समय रहेको छ। काम कार्यको पक्षमा केही ढिला सुस्ती भने हुन सक्छन्। व्यावसायिक क्षेत्र पनि साँझको समय त्यति राम्रो देखिँदैन। पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू भने आउन सक्छ। पढाइमा रुचि घट्न सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि अपच खानेकुराहरूबाट विशेष ध्यान दिनुपर्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले तपाईँहरू सामु आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछन् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोमा लाइक र सेयर गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।